र एउटा जब भिजा प्राप्त गर्नका लागि माननीय हुनुपर्ने होइन, भिजा सिफारिस गर्न अरू देशहरूमा नि एउटा प्रोफेसरले रिकमेन्डेसन गर्नु भनेको नि त्यो राष्ट्रपतिले गरेको भन्दा ठुलो हुन्छ, त्यस्तो महत्त्व हुन्छ बौद्धिक मान्छेहरूको, प्राज्ञिक मान्छेहरूको। नेपालमा तपाईँको चाहिँ अब ढुङ्गामुढा, गुन्डागर्दी, विदेशी बल इत्यादिमा चुनाव जित्ने बित्तिकै उनै सबभन्दा सन्त, योगी, महात्मा होइन, ज्ञानी कहाँबाट आउँछ फेरि बुद्धि चुनाव जितिसक्ने बित्तिकै सबै कुराको विज्ञ हुन्छ। अब हो यस्ताहरूलाई माननीय भन्नु परेपछि यो देशकै दुर्दशा हो। त्यति गर्दा पनि भिजा चाहिँ दिएनछ फेरि, किनभने उसलाई थाहा छ यो मान्छे नै नेपाली हो कि होइन। फेरि त्यस्तो पार्टीको मान्छे जसको सभापति नै नेपाली होइन रहेछ भनेर अदालतले भनिदियो, नागरिकता ल्यायो भने मात्रै नेपाली हो। अब त्यस्तो झुन्डको मान्छेले गरेको सिफारिस उसले पनि पत्याएन। झन् बेलायतले त उहाँलाई नै पनि भिजा दिएन भन्ने मैले चाहिँ होइन जानकारी पाएँ। उहाँले सिफारिस गरेका अरू बाहेक उहाँलाई मात्रै दिएछ भन्ने पनि चाहिँ उहाँले नै दिनुभएको कोटहरू मिडियामा, in accordance with the quote mentioned on the different media अनि इन्क्लुडिङ सेतो पार्टी एन्ड मोर, त्यसमा चाहिँ मैले देखेँ। यो भएको हुनाले मलाई के लाग्छ भने यति तुच्छ कुराहरूका लागि मात्रै उपसभामुख जस्तो हुनुपर्ने, माननीय हुनुपर्ने, यो हामी सबै नेपालीहरूको चाहिँ बदनाम गर्ने काम होइन। हाम्रो पासपोर्ट बोकेर तपाईँ कहीँ विदेश जाँदा म जाँदाखेरि हामीमाथि अपमान चाहिँ यी राजनीति गर्ने मान्छेका कारण हुन्छ कि खेलाडीका कारण हो भने हामीलाई सम्मान गर्थे। अमेरिका गएर अमेरिकाले नै हराइदिएर आउने सन्दीप लामिछाने जस्तो मान्छे भनौँ होइन, जस खेलबाट त गरायो नि त धेरै गेमहरूमा अरू धेरै तपाईँको सन्दुक रोहितको देशको मान्छे जो संसारको एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देशको मान्छेभन्दा हाम्रो सम्मान बढ्थ्यो भने यसो आफ्नै देशको नागरिकता नभएको अर्कै देशको पासपोर्ट बोकेर हिँड्ने मन्त्री भएको देशको भनेर अनि हाम्रो पासपोर्टलाई शङ्का गर्छन्, अपराधी हो कि भनेर अपराधीको व्यवहार गर्छन्। यस्तै कारणले यो भएको छ। अब अर्को एउटा कुरा चाहिँ फेरि यो त यहाँभित्रको हामीले चाहिँ होइन उपसभामुखज्यूको सम्बन्धमा यो प्रवृत्तिको बारेमा
उपसभामुखले जुन हिसाबले त्यो लेटर प्याडको पनि प्रयोग गर्नुभएको छ त्यो मिल्छ, कानुन सम्मत हुन्छ?
हो, अनअथेन्टिक, अनअथोराइज्ड, र त्यो चाहिँ तपाईँको खासमा भन्ने हो भने सरकारी छाप दस्तखतहरूको दुरुपयोग हो त्यो। त्यस्तोमा खासमा मुद्दा लाग्छ। हेर्नु, जसका लागि चाहिँ जरुरी थिएन उनीहरूका लागि त्यो प्रयोग गर्दै अख्तियारको दुरुपयोग हो त्यो। कानुनले गर्नुपर्छ भनेको काम नगर्नु, गर्न पर्दैन गर्नुहुन्न भनेको काम गर्नु, यो दुवै अख्तियारको दुरुपयोग हुन्छ, अपराध हुन्छ। अब अघि यो त भित्रको कुरा भयो होइन, तर हामी नेपालीहरू यो बारेमा सभामुखले त्यसो गर्नुपर्ने, हामीले प्रश्न गर्नुपर्ने, जवाफ दिनुपर्ने अवस्थामा हामी किन छौँ भन्दा हामी दुवैले लड्नुपर्ने, त्यो उपसभामुखले पनि, मैले पनि, तपाईँले पनि, पुरै देशवासीले, देशभित्रका नागरिक र दलहरूले पनि लड्नुपर्ने साझा मुद्दा चाहिँ अर्को छ। हो, यो तहमा चाहिँ कसैले बुझ्दैन। अहिले मैले सभामुखले त्यसो गर्नुभयो, सरी उपसभामुखले गर्नुभयो भनेर यो प्रतिक्रिया दिनुपर्दा म खुसी छैन। दुखी केमा छ भने उहाँ पनि यो तपाईँको असमान इनइक्वल फुटिङमा युनाइटेड नेसन्सका चाहिँ स्टेट मेम्बरहरूको बिचमा किन यस्तो खालको व्यवहार संसारभरि लागू भयो? अमेरिकीहरू नेपाल आउँदा भिजा नचाहिने, सिधै आएर यहाँ चाहिँ को आउँदैछ, कसको नाति कसको छोरा केही थाहा छैन, अपराधी पो आउँदैछ कि, एकैचोटि नेपालमा उत्रिने अनि इमिग्रेसनमा ठप्पा हानेपछि भिजा हुने। हाम्रो चाहिँ जानका लागि 3 पुस्ते परिचय दिनुपर्ने, ब्याङ्कमा कति पैसा छ खुलाउनु पर्ने, अनि जान्छु भनेर भन्न प्रक्रिया मात्रै गर्न पनि 1 लाख खर्च हुनुपर्ने। यो असमान व्यवहार संसारभरिको राष्ट्रहरूको अभिभावकत्व ग्रहण गर्ने संयुक्त राष्ट्र सङ्घको समान सदस्य मध्ये हामी र उनीहरू बिचमा असमानता किन? यो असमानताको विरुद्धमा उहाँको पार्टी बोल्छ कि बोल्दैन? उहाँको राजनीतिक चेतना बोल्छ कि बोल्दैन?
रासोपाले उपसभामुखमाथि स्पष्टीकरण जुन सोधिरहेछ नि, यो आवश्यक छ?
सरी, एकैछिन है म आउँदैछु। स्पष्टीकरण उसले राजसभाले लिनुपर्ने नीति के हो अहिले भन्छु म। अहिले यो भनेको माफी चाहन्छु, उनीहरूले नेपाल जति बेला पनि आउन पाउने, हामीले जान्छु मात्रै भन्ने 1 लाख खर्च गर्नुपर्ने। अहिले तपाईँको करोडौँ रकम दैनिक चाहिँ अमेरिकी दूतावासमा नेपालीहरूले पुर्याउँछन् प्रक्रिया गर्नका लागि। के यो सही हो? होइन भने नेपालले संसारका सबै देशलाई अन अराइभल भिजा रोक्नुपर्छ कि पर्दैन? भुटानले यही गर्यो। तिमी अमेरिकनहरू पनि वा संसारको जुनसुकै देशको मेरो देशमा आउँछौ, मेरो देश हेर्न आउँछौ भने पहिला पैसा जम्मा गर अनि आऊ, नभए आउन दिन्न, तिमी आफ्नै देशमा बस, हामी ठिक छौँ भनौँ। त्यसपछि भुटानको तपाईँको प्रगति हुन थाल्यो कि। नेपालमा हेर्नुहोस् तपाईँको, हामीले किन अनअराइभल भिजा दिने अमेरिकनहरूलाई पनि? साझा हामीले लड्नुपर्ने विषय त त्यो हो नि त। रासपा, एमाले, काङ्ग्रेस, माओवादी, स्वागत नेपाल सबै लड्नुपर्ने त्यहाँ हो नि। तर यिनलाई अमेरिकाको चाहिँ चाकरी गर्नै फुर्सद छैन र यो भन्न सक्दैनन्। अनि त्यहाँ किन चिठी लेखेको भनेर किन तपाईँको स्पष्टीकरण सोध्ने? राख्नुपर्ने विचार के हो? अनअराइभल भिजा संसारका सबै देशलाई रोक्ने भन्ने नीति ल्याओस् न रासपाले, होइन र? समाधान त्यति हो नि, स्पष्टीकरण सोध्नु पर्दैन। अब अर्को कुरा हेर्नुहोस्, यसपछि हामीले यो भुटानले त्यो नीति लिएपछि नेपालमा पर्यटक आउँछन्, कोही के के नेपाल जस्तो देश भनेर कोही कोही तपाईँको चाहिँ हावादारी आर्थिक होइन विज्ञहरूले भनेको सुन्छु। त्यसो होइन, नेपालमा पर्यटक एउटा लेभलको छ, ट्रकमा आउँछ, गाडीमा आउँछ, लरीमा आउँछ, के केमा होइन बसमा आउँछ र अनि बाटो छेउमा स्टोभमा दम दिएर खाना पकाएर पाउरोटी चिया दाल खाँदै गरेको देखिन्छ। देख्नु भएको छ नि? यसलाई पनि पर्यटकको सङ्ख्यामा जोडेको छ, जसले नेपाल फोहोर गर्ने काम बाहेक केही पनि गर्दैन। अर्को वर्गको छ, नेपालमा डाइरेक्ट धेरै देशको प्लेन छैन, हवाई सेवा, अरू देशमा आइसकेर इन्डियामा आएर त्यहाँ भयो जति पैसा सबै खर्च गरेर अनि नेपाल आउँछन् अन्तिममा रहल पहल। यहाँ आएर त्यो तपाईँको चाहिँ युरोपियनहरू पनि अमेरिकनहरू पनि सडक छेउमा बसेर चिया र पाउरोटी खाइरहेको देखिन्छ। यस्तो पनि फोहोर गर्न मात्रै आउने हो, यसको पनि केही काम छैन। अर्को एउटा वर्गको पर्यटक आउँछ जो सिधै तपाईँको चाहिँ आएर स्टार होटलहरूमा 5 स्टार 7 स्टारहरूमा बस्छ। त्यसले नेपालको एउटै चिज किनेर खाँदैन, सबै ब्राजिलबाट ल्याएको चाहिँ होइन तपाईँको चिकन, अर्को कहाँ इन्डोनेसियाबाट ल्याएको चाहिँ फिस, अर्को कहाँ कहाँको के के खान्छ, पानी पनि विदेशको खाएर फर्किन्छ। हाम्रो उत्पादन बढाउने, हाम्रा चिज तपाईँको किनेर पठाउने, आउने हो भने पहिले नेपालमा पहिला पैसा जम्मा गरेर मात्रै आउन दिने, अन अराइभल भिजा बन्द गर्नेतर्फ किन कसैको बुद्धिको बिर्को नखुलेको होला? यो नगरुन्जेल हामीले यस्ता चिठी लेखिरहन्छन्, यस्ता मान्छे गइरहन्छन्, आइरहन्छन्, बाकसमा भरिएर आउँछन्, सबै थोक हुन्छ। यसैले हामीले सोच्नुपर्ने चाहिँ त्यहाँनिर हो।
उहाँले राजीनामा दिनुपर्ने आवश्यकता छ यसलाई नैतिकताको आधारमा?
होइन, नैतिक काम त हुँदै होइन, नैतिक काम होइन,
जसरी कङ्ग्रेसले पनि राजीनामाको माग गरिसकेको छ, उहाँको राजीनामा आवश्यक छ?
होइन, नैतिक काम नगरिसकेपछि त अनि राजीनामा तपाईँको नदिकन सुखै भएन नि।
उपसभामुखले राजीनामा दिनुपर्छ।
उच्च नैतिकता भएको हुनुपर्छ भन्ने तपाईँको चाहिँ संविधानको योग्यतामा छ, नैतिकता त देखिएन नि। अर्को पनि एउटा मलाई चाहिँ भोट दिने मान्छेहरू थिए भनेर पनि हुन त समानुपातिकमा दिएको होला, तर पनि अब उहाँ
यो नयाँ राजनीतिक
उपसभामुखज्यू र म एकै ठाउँका मान्छे हौँ होइन, मित्र हुनुहुन्छ मेरो। अब इन्डिभिजुअलले पनि कुरा हुन्छ। योभन्दा अगाडि मैले उहाँको धेरै तपाईँको प्रशंसा गरेर फोटो राखेर स्ट्याटस लेखेको छु, हेर्नु होला मेरो सबैले। त्यो तिहारमा उहाँको चाहिँ दाजुभाइलाई टिका लगाइदिँदाखेरिको कस्तो सामान्य तपाईँको चाहिँ होइन भुइँमा गुन्द्रीमा बसेर गर्नुभएको, त्यहाँ जाँदाखेरि चाहिँ एकदम साधारण हिसाबले त्यहाँका दुःख पाएका बालबालिकाहरू इत्यादिसँग बस्नुहुन्छ, खानुहुन्छ, उहाँको कुनै देखावटीपना छैन। तर यो चाहिँ उहाँले मैले थाहा नपाएर गरेँ कि इत्यादि भनेर भन्नुभएको छ। सल्लाहकारहरू हुन्छन्, उहाँका आफ्ना अधिकृतहरू हुन्छन्, उहाँको प्रोसेस गर्ने आफ्नै तपाईँको चाहिँ होइन त्यहाँ विभाग छ एउटा, त्यो विभागले गर्छ, उहाँले आफैले चिठी लेख्ने होइन। त्यसकारण कार्यक्षमता र कार्यदक्षता रहेनछ भन्ने एउटा पुष्टि हुन्छ। दोस्रो कुरा नैतिकता छैन भन्ने पनि पुष्टि हुन्छ। यो एक हिसाबले भन्ने हो भने उहाँले जसलाई त्यो भिजा दिलाउनका लागि चाहिँ चिठी लेख्नुभयो उहाँहरूसँग कुनै आर्थिक लाभ लिएर गर्नुभएको रहेछ भने उहाँ उतातिर जाँदाखेरि उहाँको त्यो कामहरूमा साइकल कुदाउने मान्छेलाई पनि उहाँले गर्नुभएको छ होइन। के उपसभामुख उहाँको साइकल कुदाउने मान्छेको मात्रै हो कि देशैभरिका मान्छेको उपसभामुख हो? उपसभामुख त देशैभरिका मान्छेको उपसभामुख होला नि त। उहाँको साइकल कुदाइदिने, सामान ल्याउने मान्छे, गाउँघरका मान्छे, आफ्नो निर्वाचन क्षेत्रको चाहिँ भोट हाल्ने मान्छे मात्रै होइन होला नि त। मलाई एउटा कुरा भनौँ, म भोट माग्न जाँदाखेरि त्यहाँ चाहिँ एक ठाउँमा यो कोइलाको डिपो थियो। कोइलाको डिपो भएको ठाउँका सबै मान्छेलाई त्यहाँ क्यान्सर रोग लाग्छ। हेर्नु, त्यो कोइलाको डिपो चाहिँ अर्कै ठाउँमा सारिदिन्छु भनेर पहिला एमाले भोट मागेको रहेछ, पछि सारेन छ। म भोट माग्न जाँदा पहिला पनि यसरी हामीलाई सार्छु भनेर भोट माग्यो, अहिलेसम्म सारेन। तपाईँ चाहिँ यहाँ कागज गर्नुहोस् अनि मात्रै हामी भोट हाल्छौँ भने चाहिँ मैले सिधा भने म सार्दिनँ, बरु तपाईँहरूको भोट चाहिँदैन। योभन्दा मलाई त्यहाँबाट लखेटे। हेर्नु, अनि मैले भनेको के थिएँ भने म यो सार्दिनँ, बरु भोट चाहिँदैन तपाईँहरूको। यो ठाउँबाट अर्को ठाउँमा सार्दा त्यो ठाउँका मान्छे पनि त मर्छन् नि। त्यो मेरो निर्वाचन क्षेत्र होइन, म त्यहाँका मान्छेले मलाई भोट दिँदैनन्, तर नेपाली त हो नि त। त्यसैले तपाईँको भोट मात्रै पाउन म अर्को ठाउँको मान्छेलाई क्यान्सर लागोस् भनेर यो उता डिपो सार्ने शर्तमा भोट माग्दिनँ। तर केही युवाहरूले बुझे, मलाई त्यहाँबाट चाहिँ तपाईँ यहाँबाट जानुहोस् भनेर भनेपछि म फर्केँ पनि। मैले भन्दै गएको थिएँ, हेर्नुहोस् तपाईँहरूलाई पश्चाताप हुन्छ। इन्डियामा यस्तै भएको थियो, एक ठाउँमा 10वटा यस्तै डिपो, कोइलाको डिपोले पुरै यस्तो हामी घरमा बसिरहेको ठाउँमा एक घन्टामा पुरै कालो हुन्छ, शरीरको कपडा मोजा एकैछिनमा कालो हुन्छ। बच्चा गर्भबाट जन्मिँदैखेरि क्यान्सर भएर जन्मिन्छन्, त्यस्तो खतरा हुन्छ। यस्तो अर्को ठाउँमा सार्दिन्छु मात्रै भनेको भए मलाई भोट आउँथ्यो, तर मलाई म सार्दिनँ, भोट पनि चाहिँदैन यसो भन्नुहुन्छ भने मेरो लागि मलाई भोट नदिने नेपाली पनि नेपाली हो, म उसको लागि प्रतिनिधि हुन्छु भोलि संसदमा गइसकेपछि। तर मसँग उपाय छ भनेको थिएँ मैले। इन्डियामा यस्तै डिपो चाहिँ जङ्गलमा सार्न अदालतबाट आदेश दिएको थियो। मैले भनेको थिएँ म यो जङ्गलमा सार्छु र जङ्गलसम्म बाटो पनि त्यो कम्पनीलाई नै बनाउन लाउँछु, मसँग यो उपाय छ। पछि बुझेछन् कुरा, अनि फेरि मलाई 3 दिनपछि बोलाएर स्वागत नेपालले त ठिकै भनेको रहेछ, ल भोट यसैलाई दिनुपर्छ भनेर त्यहाँको तपाईँको लगभग 99% मान्छेको भोट आयो मलाई। होइन, सत्य बोल्नु पऱ्यो नि। अब म एउटा सांसद मात्रै चुनावमा लड्दाखेरि त भोट दिन्छु भन्दाखेरि त नेपाली म सबैको प्रतिनिधि हुन खोजिरहेको छु, त्यस कारण मलाई तपाईँको भोट चाहिँदैन, अर्को ठाउँको नेपालीलाई चाहिँ दुःख दिने हो भने मेरा भोटर मात्रै भनेर म तपाईँका लागि हुन्छ भन्दिनँ, भन्छु भने मेरै ठाउँको मान्छे हो उहाँ पनि झापामा, उहाँले म उपसभामुख चाहिँ मेरो साइकल कुदाउनेको मात्रै, मेरो निर्वाचन क्षेत्रको मात्रै हो भनेर बुझ्नुभयो। यसले पनि पदीय मर्यादा र जुन त्यो पदले खोजेको ओज छ त्यो ओज चाहिँ देखिएन। र अर्को कुरा फेरि के छ भने इन्ट्रेस्टिङ, उपसभामुखले रवि लामिछानेलाई नेतृत्व मान्नु भएको छैन, कहिले पनि मान्नुभएको थिएन। मलाई राम्रोसँग थाहा छ, यो सायद मिडियामा फर्स्ट टाइम हुन्छ यो कुरा भनेको। र अहिले उहाँको त्रुटि भएको हो भन्ने लाग्छ मलाई। मलाई उपसभामुखले पैसा लिएर अरूसँग अनि त्यसरी चाहिँ होइन गरिदिनु भयो होला भन्ने यो मलाई लाग्दैन। एकदम सोझो मान्छे हो उहाँ, उहाँमा इमान्दारिता पनि छ। भन्यो, अनुरोध गर्यो, ल गरिदिउँ न त भनेर गर्नुभयो। त्यो काम नै नैतिकता विपरीत काम हो फेरि, किनकि उहाँ देशभरिको उपसभामुख हो, त्यो गर्न मिल्दैन। आफ्ना अधिकृतहरू हुन्छन्, त्यहाँ शाखा हुन्छ, उहाँले सोध्नुपर्छ, कानुनका पनि अधिकृतहरू हुन्छन्। गलत गर्नुभयो, तर उहाँले पैसा लिएर त्यसो गर्नुभयो होला भन्ने मलाई लाग्दैन। अब रवि लामिछानेलाई चाहिँ के लागिरहेछ भने यो उहाँले बाध्यतापूर्वक उहाँलाई उपसभामुख बनाउनु परेको, बाध्यतापूर्वक सांसद बनाउनु परेको, उहाँको चाहना थिएन। त आह्वान गर्नुभयो, आह्वान गरेपछि उहाँले पनि भर्नुभयो, भरेपछि होइन यत्रो समय चाहिँ सामाजिक उसमा काम गर्नुभएको मान्छे, यतिको मान्छे ठिकै छ, अरू मान्छेले पनि भनेपछि उहाँले चाहिँ नचाहँदा नचाहँदै उहाँ आउनुभयो। तर उहाँले कहिले पनि रवि लामिछानेले नेता मान्नु भएन, भविष्यमा पनि मान्नुहुन्छ मलाई यस्तो लाग्दैन। र मान्छे फन्टुस हो, हावादारी मान्छे हो भन्ने उहाँको मूल्याङ्कन छ उपसभामुखको। अब हो यो कुरा राम्रोसँग बुझेको रवि लामिछानेले कुनै पनि बेला भोलि उपसभामुख भइसकेको मान्छे त रवि लामिछानेभन्दा माथिल्लो हायरार्की हो नि त। उपसभामुख भनेको गृहमन्त्रीभन्दा माथिल्लो तपाईँको मर्यादा क्रममा पुगेको मान्छे हो। अब आफूभन्दा माथिल्लो मर्यादा क्रममा पुगेको मान्छेलाई उहाँले स्याक गर्नु छ, अन्त्य गर्नुपर्नेछ। त्रुटि हुन्छ, मेरो चाहिँ त्रुटि हो भनेर भने भने गरेर उहाँको त्रुटि हुँदैन, ढाका प्रसादको त्रुटि थिएन, त्यसैले उहाँसँग त्यो स्पष्टीकरण माग्ने के गर्ने नैतिकता उहाँमा छैन। नैतिकतापूर्ण काम उपसभामुखले गरेकै होइन। तर हो यस्तै एउटा प्रसङ्गलाई प्रयोग गरेर आफूलाई नमान्ने, आफ्ना विरोधी र आफूभन्दा क्षमतावान, आफूभन्दा मर्यादा क्रममा माथि पुगेका मान्छेलाई राजनीतिमा ढाल्ने चाहिँ प्रयास जहिले पनि हुन्छ। हो त्यो प्रयास अहिले ठिक्क न्यु पाउनु भएको छ उहाँले र यो स्पष्टीकरण माग्न खोजिएको हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
आभार व्यक्त।